Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको एसईई र प्लस टूमा जुन डी ग्रेड आएको हुन्छ स्टुडेन्ट्सहरूको, त्यो चाहिँ पास हो कि फेल हो भनेर धेरैजनालाई कन्फ्युजन भइसकेको छ। सो त्यही भएर चाहिँ मैले आजको भिडियो बनाउन गइरहेको छु। सो आजको भिडियोमा चाहिँ हजुरको डी भनेको पास हो कि फेल हो, मैले त्यो कुरा चाहिँ फुल्ली एक्सप्लेन गरिदिन्छु है त। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले ग्रेडिङ सिस्टम बुझ्नभन्दा अगाडि पनि हजुरले ग्रेडिङहरू चाहिँ बुझ्नुपर्छ है त, जुन कि हजुरको A plus, A, B plus, B, C plus, C, D plus भनेर यहाँ लेखेको छ। तर यो डी प्लस चाहिँ अहिले हटाएर डी मात्रै भएको छ है त। सो अरू यो सिस्टम चाहिँ सबै सेम हो। 90 टु 100 भनेको ए प्लस हो, 80 टु 90 भनेको ए हो, 70 टु 80 भनेको बी प्लस हो, 60 टु 70 भनेको बी हो, 50 टु 60 भनेको सी प्लस, 40 टु 50 भनेको सी है त। सो डी प्लस भनेको 35 टु 40 भनेर भनेको छ। अनि एनजी हजुरको जुन फेल हो त्यो चाहिँ एनजी मात्रै फेल हुन्छ है त। सो डी प्लस भनेको अथवा डी भनेको चाहिँ हजुरको टुपुक्क पास हुने हो है। सो टुपुक्क पास भएर चाहिँ कस्तो बेलामा गाह्रो पर्छ, यदि हजुरलाई कम्पलसरी सब्जेक्ट सपोज कम्पलसरी म्याथ्समा लाग्छ, कम्पलसरी साइन्स, इङ्ग्लिस, जुनले चाहिँ हजुरको प्लस टू एसईई दिने विद्यार्थीहरूले प्लस टूमा चाहिने कुरा, अनि ब्याचलर्समा आइओई अथवा एमबिबिएसको प्रिपेरेसन गर्ने बेलामा चाहिँ हजुरको फिजिक्स, केमिस्ट्री यिनीहरूमा हजुरको डी आयो भने चाहिँ हजुरले चाहिँ भर्ना गर्न पाउनु हुँदैन होइन। इन्सफिसियन्ट भयो भने चाहिँ हजुरले कम्तीमा पनि सी प्लस ल्याउनु पर्ने हुन्छ। म्याथमेटिक्स, साइन्समा, इटिसीमा चाहिँ हजुरले कम्तीमा पनि सी प्लस ल्याउनु पर्छ है साइन्समा भर्ना हुनको लागि, जसले गर्दा चाहिँ हजुरको डी चाहिँ अलिकति इन्सफिसियन्ट हुन्छ होइन। डी भनेको चाहिँ मजाले पास त पासै हो, तर के हुन्छ भन्दा चाहिँ यसले गर्दा चाहिँ अलिकति लिमिटेसन हुन्छ कि हजुरले कतिवटा विषय पढ्न पाउनुहुन्छ, कुन विषय पढ्न पाउनुहुन्छ भन्ने कुरामा चाहिँ लिमिटेसन चाहिँ डीले गराइदिन्छ है। डी भनेको पास हो, तर यो चाहिँ एउटा लिमिटेसनसित आउँछ कि मैले भन्न खोजेको चाहिँ त्यो हो होइन। सो हजुरको जस्ट पास हुन्छ। हजुरले यदि 10 क्लासमा साइन्समा इङ्ग्लिसमा हजुरले डी ल्याउनु भयो भने चाहिँ हजुरले प्लस टूमा साइन्स पढ्न पाउनु हुँदैन होइन, म्यानेजमेन्ट पढ्नु पर्ने हुन्छ, किनभने मिनिमम पनि हजुरले सी प्लस ल्याउनु पर्ने हुन्छ है त सबै विषयमा। सो त्यही नै हो। त्यसै गरी प्लस टूको पनि हजुरले म्याथ्समा हजुरको डी आएको छ भने चाहिँ हजुरले आइओई प्रिपेरेसन गर्न अथवा हजुरले सिएसआइटी बिसिए पढ्न पनि हजुरले कम्तीमा सी प्लस ल्याउनुपर्छ है त म्याथमा। सो यसरी चाहिँ हजुरहरूको मार्किङ सिस्टम छ। डी भनेको पास हो, तर कति कति बेला चाहिँ यो इन्सफिसियन्ट हुन जान्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि हजुर केही पनि प्रब्लम छ भने चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.